अति नै दुःखद खबर, यहाँ एकजना दिदी देखिराख्नु भएको छ, उहाँको जिब्रो काटिएको छ अनि खुट्टाको मासु छेकेर जिब्रोमा राखिएको छ। के कारणले त? हामी उहाँहरूसँगै कुराकानी गर्न आज हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ। उहाँ त बोल्न सक्नुहुन्न रहेछ, बुझ्नु चाहिँ हुन्छ।
बुझ्नु।
नमस्कार सबै।
नमस्ते।
नमस्ते दिदी। बोल्न सक्नुहुन्न है?
हजुर,
पहिला चाहिँ राम्रै बोल्ने मान्छे, अहिले सुन्नु चाहिँ हुन्छ।
पहिला राम्रै बोल्ने मान्छे हो। सुन्नुहुन्छ, भनेको बुझ्नुहुन्छ।
के नाम अरे तपाईँको?
मेरो नाम रिदम कार्की।
रिदम कार्की।
हजुर।
अनि तपाईँको चाहिँ उहाँ?
मम्मी।
ए मम्मी।
हजुर।
के भएको चाहिँ?
मम्मीको विगत योभन्दा 7-8 वर्ष अगाडि ब्रेस्टमा घाउ भएको थियो। ब्रेस्टमा क्यान्सरै भएको भनौँ न। अनि अहिले भयो लगभग 8-9 महिना जति भयो जिब्रोमा घाउ आएको। अनि त्यही उपचार गर्दैछौँ, त्यही उपचार।
जिब्रोमा घाउ आएको?
हजुर।
अनि त्यो घाउ चाहिँ कस्तो खालको रे?
घाउ सानोमा थोरै यहाँ बिरबिरा जस्तो आएको, त्यही सानो घाउ नै जिब्रोमा पुरै फैलिएको।
अनि अन्तिममा त्यो जिब्रो नै काट्नु पर्यो?
अन्तिममा माथि जिब्रो माथिसम्म नै जिब्रोसम्म नै घाउ फैलिसक्यो त जिब्रो नै काटेर फाल्नु पऱ्यो।
अनि डक्टरले के भने, क्यान्सर त हो कि होइन के भन्यो?
क्यान्सर हो भनेर प्रुफ पनि भइसकेको छ।
ए क्यान्सरै अरे?
क्यान्सर अरे।
हो, त्यो सानो बिरबिरा जस्तो मात्रै फोका आएको।
हजुर।
आमामा, कति वर्ष पुग्नुभयो मम्मी?
40 वर्ष।
40 वर्ष पुग्नुभयो है?
हजुर।
भर्खर छ उमेर त। अनि हस्पिटल चाहिँ कहाँ लगेर काट्नु भएको थियो उहाँको जिब्रो चाहिँ?
पूर्वाञ्चल बिएनसी।
यहाँ बिएनसीमा?
हजुर।
ओहो। अनि अहिले पनि उपचार गर्दै हो?
अहिले उपचार अहिले रेडिएसन हुँदैछ।
रेडिएसन चाहिँ हुँदैछ, Radiation therapy.
हजुर। हजुर।
अनि अब पूर्ण रूपमा उपचार गर्नलाई चाहिँ कति खर्च लाग्छ अरे त?
अब अहिलेसम्म त 15-16 लाख लागिसक्यो। अब यो पछि कति लाग्छ रेडिएसन पछि नै थाहा हुन्छ। रेडिएसन पछि सानो एउटा अपरेसन हुन्छ भनेर भन्नुभएको छ डाक्टरले, त्यसमै थाहा हुन्छ।
ओहो। सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँको आमा हुनुहुँदो रहेछ, आमा छोरा छन् यहाँनिर। र उहाँको जिब्रोमा सामान्य घाउ मात्रै आएको सुरुमा, पछि त्यही घाउ बल्झेर बल्झेर ठुलो भइसकेपछि हस्पिटल जाँदा क्यान्सर भएको कुरा आएछ र जिब्रो काटिनु पर्यो। पहिला सुरुमा चाहिँ स्तनमा क्यान्सर देखा परेको थिएछ, पछि फेरि जिब्रोमा है। दुई दुई पटक अपरेसन गर्दाखेरि त खर्च त कति न कति सकिन्छ होला, त्यो आफै विचार गर्नुहोला। अब हामीलाई बोलाउनु भयो होइन, के को लागि बोलाउनु भयो यहाँनिर?
हजुर। अब हजुरसँग सानो सहयोगको अपेक्षा गरेर हामीले बोलाएको थियौँ।
मम्मीको उपचारको लागि।
हजुर।
हजुर। यो भिडियो सबैजनाले धेरैजनाले हेर्नुहुन्छ है, सबैजनालाई सहयोगको अपिल गर्नुहोला,
हजुर। नमस्ते, मेरो मम्मीलाई सहयोग गरिदिनु भएको छ र सानो सेयरले र सानो सहयोगले गर्दाखेरि मेरो मम्मीको जीवन बाँच्छ भनेर सानो सहयोग गरिदिनु भएको छ हजुरहरूले।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ।
ए कुन देशमा हुनुहुन्छ?
बाबा दुबई।
दुबईमा।
हजुर।
अनि मम्मीलाई यस्तो बिरामी लागेको चाहिँ कति भयो?
8-9 महिना भयो।
8-9 महिना भयो।
हजुर।
8-9 महिनामा 15-16 लाख सक्यो।
सक्यो।
पहाड घर चाहिँ कहाँ हो?
पहाड हाम्रो त तेह्रथुम।
ए तेह्रथुम।
हजुर।
अहिले तेह्रथुमबाटै आउनु भएको कि यहीँ बस्नुहुन्छ?
पहिलादेखि नै बसोबास गर्दै आएको।
ए यहीँ बसोबास गर्दै आउनुभएको।
हजुर।
अब उहाँ त बोल्न सक्नुहुन्न है, सुन्नु चाहिँ हुन्छ तपाईँ?
हजुर।
अँ दिदी सुन्नुहुन्छ? ए अनि यस्तो अब के गर्ने त भाइ, तपाईँको मम्मीको दुई दुईचोटि अपरेसनको परेछ है। पहिला अपरेसन गर्दा चाहिँ कति सक्यो नि?
पहिला त त्यो त थाहा भएन, पहिला पनि निकै नै सक्यो होला, 5-6 लाख जति सक्यो होला। अहिले चाहिँ भनौँ न 15-16 लाखसम्म सक्यो अहिले जिब्रोको लागि गर्दाखेरि चाहिँ।
अह, पहिला अपरेसन गरेपछि चाहिँ निको हुनुभएको थियो,
पुरै निको हुनुभएको थियो।
पुरै निको हुनुभएको थियो।
हजुर।
अनि अहिले चाहिँ अब झन् साह्रो जिब्रोमा है बोल्नै। अनि अब खानु पऱ्यो भने चाहिँ
नाकमा पाइप छ।
त्यो नाकबाट हो?
हजुर।
ओहो, मुखबाट हुँदैन।
मुखबाट खायो भने यो घाँटीको ट्याक्स ट्युबबाट निस्किहाल्छ।
ए अनि नाकबाट चाहिँ के अरे फ्रुटहरू चाहिँ हालिदिनु पऱ्यो, झोल दालहरू,
झोल जस्तो। हजुर। भात पनि मिक्सरमा घोलेर
भात पनि मिक्सचरमा घोलेर।
झोल जस्तै बनाएर खुवाउनु पर्यो।
आमामा। अनि यहाँ हेर्ने रुङ्ने चाहिँ तपाईँ मात्रै हो?
हुनुहुन्छ काकी, दिदी, दादाहरू हुनुहुन्छ।
ए काकी दिदी हुनुहुन्छ।
हजुर।
छोराछोरी चाहिँ कतिजना तपाईँ?
हामी दुई भाइ।
दुई भाइ।
हजुर।
तपाईँ जेठो कि कान्छो?
म जेठो,
जेठो। भाइ छ एउटा,
सानो भाइ छ।
कतिमा पढ्दैछ भाइ चाहिँ?
भाइ 5मा,
ए, अनि तपाईँ चाहिँ?
10मा।
ओहो। अनि मम्मी यस्तो बिरामी हुनुहुन्छ, स्कुल त जाँदै हुनुहुन्छ?
स्कुल जाँदैछु, काकीहरूले मम्मीले हेर्नुहुन्छ, हस्पिटल पनि काकीले लानुहुन्छ, म स्कुल जान्छु।
सम्पूर्ण दर्शक महानुभावहरूमा यो सानो भाइको एउटा रिक्वेस्ट, आमालाई बचाउनको लागि उहाँले मिडियालाई हार गुहार माग्नु भएको छ। हामी उहाँहरूको एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिनेछौँ। तपाईँले सकेको सहयोग आफ्नो ठाउँबाट कति हुन्छ सकेको सहयोग गरिदिनु होला। दुई दुईचोटि अपरेसन गर्दाखेरि मान्छेको हालत के हुन्छ आफै सम्झिनु होला। र उहाँहरूमा परेको यो वज्रपात, यो पीडामा तपाईँ हामीले आफ्नो ठाउँबाट सकेको सहयोग गऱ्यौँ भने उहाँहरूमा जुन किसिमको पीडा छ त्यो पीडालाई मलमपट्टि लाउनको लागि हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गरेर एउटा मानवताले निभाउनु पर्ने कर्तव्य र मानवता भइसकेपछि एउटा मानिसमा हुनुपर्ने एउटा धर्म चाहिँ गरिदिनु होला। किनभने तपाईँ हामीले गरेको यो सानो सहयोग एउटा ठुलो धर्म हुनेछ र उहाँ दिदीले चाहिँ सायद नयाँ जिन्दगी पाउँछिन् भन्ने मैले आश राखेको छु। र भाइले पनि जुन अहिले भर्खरै 10मा पढ्दै गरेको भाइ एकदमै निराश जिन्दगी टाइपको होइन, उहाँहरूमा केही खुसियाली छरिन्छ कि होइन, हामी छर्न सक्छौँ कि भन्ने हिसाबले पनि हामी यो भिडियो तपाईँहरूमाझ पस्किरहेका छौँ। र आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहोला र डाइरेक्ट भाइलाई फोन गरेर पनि भेट्नुहोला। म भन्न चाहन्छु, भाइको नाम के कार्की भन्नु?
रिदम कार्की।
रिदम कार्की है।
हजुर।
मम्मीको?
भीमा कार्की।
बिमा कार्की,
भीमा कार्की। हजुर।
भीमा कार्की बचाउ अभियानको लागि चाहिँ यदि यो भिडियो तपाईँ देश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, भीमा कार्की बचाउ अभियानको लागि अभियान चलाइदिनु होला। आफ्नो साथीभाइ यो भिडियो हेर्नुभयो भने आफ्नो साथीभाइसँग थोरै थोरै भए पनि कलेक्सन गरेर भए पनि यहाँ दिदीको उपचारको निम्ति सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट र म खेम देवानको तर्फबाट पनि। र हामी यहाँ बेलुका आइपुग्दा पनि लाइट बालेर भए पनि उहाँहरूसँगको यो पीडा तपाईँहरूसँग राख्न मन लाग्यो र राख्दै गर्दाखेरि यथार्थ यही छ, दुई भाइ छोरा अनि एउटा आमा अनि बुवा विदेशमा हुनुहुँदो रहेछ। सबैको नेपालमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूको कहानी यही छ, आफ्नो सन्तान श्रीमती सबैलाई छोडेर परदेश लाग्नुपर्ने र त्यही सिलसिलामा उहाँको बुवा विदेशमा हुनुहुन्छ। अब धन्न दिदीहरू चाहिँ काका काकीहरू हुनुहुँदो रहेछ होइन, उहाँहरू नभएको भए त लास्टै बिजोग हुने थियो नि।
हजुर।
तपाईँ त न स्कुल जान पायो होइन, धेरै गाह्रो हुन्थ्यो है।
धेरै नै गाह्रो हुन्थ्यो।
अब उहाँसँग पनि बोल्न सक्ने अवस्था भएन, भर्खर 40 वर्ष मात्रै पुग्नु भएको रहेछ होइन।
हजुर।
9 महिना अगाडिसम्म उहाँ पहिलाको अपरेसन गर्दाखेरि तन्दुरुस्तै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, मजाले बोल्नुहुन्थ्यो।
तन्दुरुस्त नै हुनुहुन्थ्यो, मजाले बोल्नुहुन्थ्यो, कामहरू पनि राम्ररी गर्नुहुन्थ्यो। अहिले यस्तो भयो एक्कासी आइकन
हो। अनि बिएनसी लाँदाखेरि 15-16 लाख सक्यो।
सक्यो।
बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबाले त के भन्नुहुन्छ, मम्मीलाई राम्रोसँग हेर्नु, मम्मीलाई बचाउनु भन्नुहुन्छ बाबाले पनि।
भन्नुहुन्छ।
हजुर।
अनि पैसा यत्रो लाग्दो रहेछ बाबा भन्दा के भन्छ?
अब जतिसुकै लागे पनि घरै गरेर बेचेर भए पनि मम्मीलाई उपचार गर्नुपर्छ भनेर भन्नुहुन्छ बाबाले पनि।
त्यसो भन्नुहुन्छ है।
हजुर।
सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँहरूमा भएको यो पीडा र उहाँहरूमा भएको यो एउटा वज्रपात, भगवान्ले पनि जो दुखी छ उसैलाई मात्रै हेप्छ भन्ने हिसाबले उहाँको पहिलाको त्यत्रो ठुलो स्तन क्यान्सर त्यो अपरेसन त गरे गरे, पछि फेरि उहाँलाई नै फेरि पुनः क्यान्सर भइसकेपछि चाहिँ सायद भगवान् पनि यो देशमा यो दुनियाँमा छैन होला जस्तो टाइपको फिल क्या। त्यो भएको कारणले गर्दा बरु तपाईँ हामीले थोरै थोरै सहयोग गरेर होइन, थोरै थोरै सहयोग भनेको धेरै हुनसक्छ र त्यो कुराले उहाँको जिन्दगी हामी परिवर्तन गर्न सक्छौँ, नयाँ जिन्दगी दिन सक्छौँ। हामीले अधिकांश भिडियोहरू बनाएका छौँ, तपाईँहरूबाट आएको सहयोगले धेरैले नयाँ जिन्दगी पाएका छन्, कतिले घर पाएका छन्, कति साना साना नानीहरूले पढ्न नपाएका नानीहरूले पढ्न पाएका छन्। र आज पनि यस्तै भिडियोहरू राख्दै जाँदाखेरि तपाईँले आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। भाइ, तपाईँको आफ्नो फोन नम्बर एकचोटि भिडियोमै भयो भने भनिदिनु होला।
9709918004, 709 99 18 004।
9 970 99 18 004।
हजुर।
नाम कार्की, के अरे रिदम कार्की होइन?
रिदम कार्की। हजुर।
एकाउन्ट नम्बर चाहिँ कसको, तपाईँको छ कि मम्मीको छ?
मम्मीकै छ।
मम्मीकै छ, भीमा कार्की होइन?
हजुर। हजुर।
ओके, हामी उहाँको एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिन्छौँ, क्युआर पनि छ, ओके क्युआर पनि राखिदिन्छौँ।
छ।
र आफ्नो ठाउँबाट तपाईँले सहयोग कसरी गर्न सक्नुहुन्छ होइन, 5, 10, 20, 50 होइन, 1000 कति सक्नुहुन्छ, सकेको सहयोग गरिदिनु होला। यत्रो 3 करोड नेपालीले हेर्दै गर्दाखेरि सबैजनाले एक एक रुपियाँ मात्र हालिदिनु भयो भने पनि उहाँको ज्यान बच्न सक्छ है। त्यही भएको कारणले यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला र हाम्रो भीमा दिदीलाई बचाइदिनु हुन म विनम्र अनुरोध गर्दै म खेम देवान र हाम्रो सम्पूर्ण टिम बिदा हुन चाह्यौँ। हस्त, धन्यवाद।